रुनुहुन्न कि त्यहाँ गएर आउने त हो नि, यसरी चित्त दुखाएर गयो भने सबैलाई चित्त दुख्छ।
विगत 36 वर्षदेखि सिन्धुपाल्चोकको मुडे बजारमा बसिरहेका डम्बरलाई भने आफ्नो नाम डम्बर, दाईको नाम सुब्बा र आफू बेल्टार बजारबाट हराएको भन्ने बाहेक अन्य जानकारी थिएन। डम्बरलाई आफ्ना बुबा, आमा र आफू जन्मेको गाउँको नाम समेत थाहा थिएन। यतिसम्म कि उनलाई आफ्नो थर समेत थाहा थिएन। यता मुडे बजारमा बस्दा बस्दै डम्बरको विवाह भयो। दुई छोरीहरू पनि जन्मिए। छोरीहरू हुर्किँदै गए, डम्बरको चिन्ता पनि चुलिँदै गयो। आफूसँग नागरिकता छैन, छोरीहरूलाई कसरी नागरिकता दिलाउने केही थाहा थिएन। नागरिकता नभएकै कारण डम्बरलाई श्रीमती सीताले पनि छोडेर गइन्। डम्बरको अवस्था र उनका दुई छोरीहरू बिन्दु र विनिताको अन्यलग्रस्त भविष्य देखेर उनीहरूका संरक्षक अच्युतम श्रेष्ठ, तारालाल श्रेष्ठ लगायत मुडे बजारका बासिन्दाहरू चिन्तित भए। त्यहाँका जनप्रतिनिधि एवं समाजका अगुवाहरू पनि चिन्तित भए। डम्बरको घर परिवार खोजिदिन एभरेस्ट फेसलाई अनुरोध आयो। अन्तत एभरेस्ट फेसको समन्वय, संरक्षकहरूको सहयोग र दुवैतिरका स्थानीय जनप्रतिनिधिहरूको सक्रियतामा डम्बरको घर परिवार पहिचान भएको छ। उनले 36 वर्षसम्म तामाङ बनेर बाँचे। छोरीहरूको जन्मदर्ता पनि तामाङकै थरमा बनाए। तर डम्बरको थर थामी पो रहेछ। आउनुहोस् अब हेरौँ डम्बरले 36 वर्ष बिताएको मुडे बजारबाट लिएको बिदाईदेखि उनको गाउँ खोटाङको सिम्पानीमा परिवारसँग पुनर्मिलनसम्मको दृश्य कथा। डम्बरको परिवारलाई घर पुर्याउनका लागि कागजी प्रक्रिया मिलाउन सर्वप्रथम हामी लिसङ्खु पाखर गाउँपालिका वडा नम्बर 5 को वडा कार्यालयतर्फ लाग्यौँ।
आज 2081 साल 6 महिना आज करिब करिब 6 गते 7 गते चाहिँ आज हाम्रो 2045 सालमा चाहिँ खोटाङ जिल्ला भन्ने अहिले चाहिँ पत्ता लाग्यो, योभन्दा अगाडि त पत्ता लागेको थिएन। हाम्रो डम्बरबहादुर भन्ने एउटा व्यक्ति चाहिँ हाम्रो सिलुङ्गा मुडे बजारमा, लिसुङ पाखा 5 नम्बर मुडे बजारमा चाहिँ कुनै ट्रक कुनै गाडीहरूले चाहिँ ल्याएर उहाँलाई छोडिराख्नु भएको छ। यहाँ होटेलमा बसोबास गर्दा गर्दा उहाँको केही बिहा गर्दा पनि भइकन पनि फेरि दुईवटा छोरी जयजन्म भइकन उहाँको श्रीमती चाहिँ फेरि विपत्त भएको हुनाले उहाँहरूको दुई बाउ छोरी तिनजना चाहिँ हामीहरू यो मुडे बजारमा 5 नम्बर वडामा चाहिँ आजको दिनसम्म 2081 साल 6 महिना 7 गतेसम्म चाहिँ हामी यहीँ सँगै बसिरहेको अवस्थामा र उहाँको चाहिँ नागरिकताको बारेमा पनि हामी कति समस्या भोगिरहेको थियौँ। उहाँलाई नागरिकता बनाइदिनुपर्छ भन्ने हामी एउटा वडा कार्यालय पालिका सबैजना लागेर चाहिँ बनाइदिनुपर्छ, कस्तो प्रक्रियाले बनाउने भन्ने खालको हामी समीक्षा गरिरहेको थियो। र यतापि आज हामी 2081 साल 6 महिना 7 गते दिनमा चाहिँ हाम्रो खोटाङ जिल्लाको घर भएको 8 नम्बर वडा घर भएको भन्ने खालको हाम्रो पत्रकार मित्र साथीहरूले चाहिँ पत्ता लगाएर चाहिँ उहाँहरू आउनुभएको छ। आज आइसकेपछि हाम्रो वडामा सम्मेलन गरेर वडा पालिका भेला सबै सम्मेलन गरिकन चाहिँ उहाँहरूलाई हामीले आज यो आजको दिन आज 7 गतेको दिनमा चाहिँ हामी वडाबाट चाहिँ सबैजना वडा समिति भेला गरिकन सचिव सबैजना भेला गरेर चाहिँ उहाँहरूलाई चाहिँ हामीले उहाँको घरमा अवस्था बासमा चाहिँ पठाउने चाहिँ योजना गरेका छौँ। ताकि उहाँहरूको चाहिँ हिजो हामी उहाँको जयजन्म बच्चा दुईवटाको जयजन्म हुँदा चाहिँ हामीले त्यति थाहा नभएर चाहिँ उहाँको अवस्था थर के हो भन्ने कुरो थाहा नहुँदा नहुँदै हामीले पनि यता जन्म स्कुलमा चाहिँ विद्यालयमा चाहिँ पढन पाठन गर्नको लागि चाहिँ अनिवार्य जन्मदर्ता भएको हुनाले चाहेको हुनाले हामीले एउटा साथी हामीले चाहिँ हाम्रो मार्फत चाहिँ उहाँको चाहिँ जन्मदर्ता चाहिँ तामाङ भनेर चाहिँ राखेको थिएँ। तर यता अहिले त्यो उहाँको घर थर के रहेछ भनेर हामीले यहाँबाट वडाबाट सिफारिस शुद्ध सहित पठाएको छ उहाँहरूलाई। योभन्दा पछि अहिले उहाँहरू 9, 10, 9, 12, 10मा 12 कक्षामा र 9 कक्षामा पढिरहनु भएको छ। उहाँहरूको लागि उहाँ पनि उहाँको गाउँमा टोलमा गएर पनि उहाँको शिक्षा चाहिँ राम्रो होस्, राम्रो पठन पाठन होस् भन्ने हिसाबले चाहिँ हामीले जिज्ञासा गरेका छौँ उहाँहरूलाई। त्यसो मैले उहाँहरूलाई हामीले यता अलिकति छुटेको कुराहरू चाहिँ उहाँको लागि एक नम्बरमा नागरिकताको कुरा छ। उहाँको बुवादेखि नागरिकता नबनेको हुनाले बुवाको छोरी दुईटाको नागरिकताको लागि पनि सहज गरिदिनु हुन अनुरोध गर्दछु म उहाँहरूलाई।
डम्बरले मुडे बजार छोडेर आफ्नो घर जान लागेको थाहा पाएपछि उनका शुभचिन्तकहरू साँझ होटलमा जम्मा भए। डम्बर र उनका शुभचिन्तकहरूलाई डम्बरको घर परिवारसँग कुराकानी पनि गरायौँ। उहाँको भाइलाई चाहिँ मैले यहाँ कल गर्दैछु। हजुर नमस्कार।
नमस्कार हजुर।
नमस्कार, मेरो नाम त अब तपाईँलाई भन्नु पर्दैन होला। हामी जोडेको पनि निकै दिन भइसक्यो।
हजुर।
यहाँ तपाईँको परिवारलाई म जोड्दै जान्छु है त। सबभन्दा मेरो नजिकै
ए
यो चाहिँ कान्छी नानी, नाम
नमस्ते दाइ।
अङ्कल अङ्कल
अङ्कल।
अनि नाम पनि भन्नु पर्यो है।
नमस्ते नानी, नमस्ते।
अनि
मेरो नाम विनिता तामाङ हो।
विनिता। अनि यतापट्टि
नमस्कार अङ्कल,
अँ, भाग्यमानी नानी।
सन्चै हुनुहुन्छ?
सन्चै नानी, सन्चै।
ए।
दुईजना नानीहरू भयो। अब तपाईँको दाइ।
हजुर हजुर। ओ दाजु, म ढोकरे हजुर।
मैले पनि ढोका हो। अनि सन्चै?
ओहो, हजुर सन्चै।
खाना
मलाई चिन्नुभयो हजुरले?
खाना खानु भयो भएन?
म खाएको छुइनँ दाइ, अहिले एकछिनमा खान्छु म।
खाने टाइम भएको छैन।
हजुर, भएको छैन। हजुरले चिन्नुभयो मलाई? म हजुरको भाइ साइला।
भोलि हामी
हजुरलाई साइला साइला, हजुरलाई थाहा छ साइला?
थाहा छ, अब भोलि हामी अब घरमा जाँदैछु।
हजुर हजुर, राम्रोसँग जानु होला दाइ।
दाजुभाइ भेट्दाखेरि खुसी एकदमै खुसी लागेको छ मलाई पनि। अब
हजुर हो, मलाई पनि धेरै खुसी लागिरहेछ। उहाँको खोजीमा पनि अब कतै नाम अब पहिला त त्यस्तै हुनुहुन्थ्यो, अब त अलिक जान्ने बुझ्ने हुनुभयो होला, मोबाइल खेलाउनुहुन्छ होला। अब मोबाइल खेलाएपछि अब नेटहरू कहीँ भेट्न सकिन्छ कि भनेर म कति सर्च गर्थेँ। उहाँ कता कता आउनुहुन्थ्यो, सोध्थेँ हजुरको, पहिला नै म सोध्थेँ हजुरको घर कहाँ हो कता हो भनेर सोध्थेँ, बा हाम्रै दाइ हो भनेर म कति सर्च गर्थेँ।
ए
तर भेटाएन। उता कता कताको दाईहरूलाई भेटाएँ, साथीहरू भेटाएँ। अनि घरिघरि लाग्छ ए दाई हुनुहुन्छ कि दाई हुनुहुन्न पनि, हुनुहुन्छ हुनुहुन्न भनेर त्यस्तै मनमा लागिरहेको थियो कि मलाई त।
हो नि, अब त्यति बेला देशको पनि द्वन्द्व भयो 12-15 वर्ष, के भयो कसो भयो, तपाईँहरूले पनि एकदम उ भयो है। यहाँ पनि खबर त्यस्तो सञ्चार थिएन, त्यस्तो अब अहिलेको जस्तो माध्यमै छैन। कहाँ हो के हो सोद्धाखेरि पनि कता कताको भन्ने, कता कताको भन्ने। यहाँ म र मेरो जेठान दाइ पनि जाउँ, हामी सँगै जाउँ, बेलटारसम्म जाउँ, त्यहाँबाट खोज्दै जाउँ भन्ने कुरा गरेको। त्यहाँसम्म गएर पनि त हामी हराउने रहेछ, कहाँ हो कहाँ हो, कुन बाटोमा आएको हो, कहाँबाट आएको, त्यत्रो वर्ष सानोमा आएको मान्छे अब कहाँ हो कहाँ हो के हो भनेर अनिखेर हामी नगएको कारणले लास्टमा चाहिँ यहीँ मिडियालाई भनेर नै हामी यसो प्रचार गरेर जे होस् भेटघाट भयो भनौँ न।
हजुर।
डम्बरको घर परिवार पत्ता लागेपछि उत्साहित भएका उनका शुभचिन्तकहरूले डम्बरको विगतका तिता मिठा किस्साहरू समेत सुनाउन भ्याए।
थियो यहाँ हाम्रो धुलिखेलको भीमबहादुर साहुजी हुनुहुन्थ्यो। अनि यहाँ होटल व्यवसाय गर्दै हुनुहुन्थ्यो यहाँ पर। अनि त्यहाँ आइसकेपछि एकजना ड्राइभरले एकजना उहाँ दुईवटा बच्चाहरू ल्याएर उहाँ खाना खाने त्यो ड्राइभर साहब चाहिँ उहाँकोमा भीमबहादुरकोमा अनि यो बच्चा यसरी बेवारिस भएछ बाटोमा, मैले लिएर आएँ, तपाईँहरूले यसो तपाईँले काम पनि सघाइ हुन्छ राखिदिनुहोस्, यसको घर थर केही थाहा छैन, नाम मात्रै अलि डम्बरे डम्बरे भन्छ, थर पनि थाहा छैन भन्ने भयो। त्यहाँबाट बच्चा त्यहीँ बस्यो बस्यो, हुर्किँदै गयो हुर्किँदै गयो, त्यहाँबाट वयस पनि भयो भनौँ न, 20-21 वर्ष भयो। अनि त्यहाँबाट हाम्रो भीमबहादुर साहुजीको जेठो छोरा रामकृष्ण श्रेष्ठको घर चाहिँ तिनकुने थियो। अनि अब उहाँको छोरी दुईवटा, छोराहरू 5जना, अनि छोरी दुईजना पनि बिहे भएर गयो। अनि सानो कान्छी छोरीको चाहिँ बालुवाटारमा पसल थियो। अनि पसलमा आउने, पसल राखेको क्रममा चाहिँ यो अब डम्बरबहादुरको पूर्व श्रीमती भनौँ न, यो नानीको आमा माया तामाङ भन्दो रहेछ। उहाँ चाहिँ अब त्यस्तै सिन्धुली कता माइती भन्थ्यो। अनि त्यहाँ आएर बालुवाटारतिर बस्दाखेरि भेटघाट भयो उनीहरू। अब त्यहीँ आउने यसो सघाइ गर्ने काम गर्दाखेरि। अनि मेरो घरमा नि एकजना भाइ छ बाबै, तिमी बिहे गर्ने भनेर भनेपछि ल गर्ने, अब मलाई पनि यस्तो भन्ने कुरा मिलाएछ। अनि मिलाएपछि तिनकुने लिएर आयो दाजुको घरमा। अनि घरमा गएपछि यो भाइ यहाँ बसिरहेको थियो होटेलमा। अनि होटेलबाट गएछ काठमाडौँ। म पनि अचानक त्यो बेलामा काठमाडौँ रहेछ। अनि मैले त्यहाँ गएर ठ्याक्क म पनि भेटघाट गर्न लाग्यो भने तिनकुने जाँदा अब यो केटो ठ्याक्क त्यहाँ देख्यो कोठामा। अनि त्यति बेरसम्म अझ पैसाहरू पनि चिन्दैन थियो अहिले। अनि यो कसरी आइपुग्यो, यो काहीँ नजाने केटो यो कसरी आइपुग्यो भनेको पो। अनि त्यो बहिनीले चाहिँ दाइ यसलाई अब बिहे गरिदिनु पऱ्यो, यहाँ एकजना बहिनी पनि त्यसरी बिचल्ली भएको छ, सिन्धुली सिन्धुली भन्छ, थाहा छैन घर, यसलाई बिहे गरिदिनु पऱ्यो भन्छ। अनि भनिसकेपछि अनि त्यो नानी के हो कसो भने अब यो बच्चाको त थरै थाहा छैन हामीलाई त, अब डम्बरे डम्बरे मात्रै भन्ने, यसलाई पनि थाहा छैन भन्यो। अनि त्यो नानीको चाहिँ अनि त्यो मैले गएर कोठामा सोधेँ, तिम्रो त तिमी के थरी नानी भन्यो। अनि म तामाङ भन्यो। अनि तामाङ पनि म पनि एउटा लामा तामाङ गाउँमै हुर्केको भएर यो थर अब ऊ हुन्छ। अनि के तिमी के थरी भने त मोक्तान भन्यो। अनि त्यो बहिनीले चाहिँ अब बिहे गर्नु छ, अब यो दुइटाको अलपत्र, अब यिनलाई तामाङै बनाउनु पर्ने भयो, अब होइन, अब के हो के, अब तामाङै भनिदिनु पऱ्यो भनेर। अनि त्यहाँबाट त के यिनीहरूको कास्ट चाहिँ केमा मिल्छ भन्नु न, तामाङ तामाङ पनि अब सक्यो भाइ त्यस्तोहरू हुन्छ। अनि अब तिमी मोक्तान हो भने अनि फेरि त्यो बहिनीले पनि त्यो मायाले पनि यो डम्बरको श्रीमतीले नि म त आफ्नै कास्टमा भएँ भनौँ न, म त आफ्नै जात भए जान्छु होइन भने अलिक कस्तो कस्तो भनेर मैले यो पनि तामाङै होला नि, अब तामाङ हो अनि यो थर के भने घिसिङ भनिदिएँ मैले कि। अब मोक्तान र घिसिङ त चल्छ नि होइन। अनि चाहिँ अब जति पाप भोग्नु पऱ्यो के गर्नु पऱ्यो अब हामीले केही गरी अब यो मोक्तान मोक्तान फेरि त हाटमा हुने भयो, एकदम कठिनाइ साथै हामीले पनि अब यो गर्नु भनेर भनिदिएँ।
घर परिवार पत्ता लाग्यो भनेर खबर पाउनु भने त्यति बेला कस्तो महसुस भयो?
एकदम खुसी भयो। म भन्दा नि अझ डम्बर पनि खुसी भयो। त्यति बेलै फोटोमा देखाइदिएको थियो, तिम्रो ल बुवाको फोटो यो भनेको। पछि पहिला त अकमकिहाल्यो, पछि एकछिन एक मिनट जति उ गरेपछि मेरो बुवा हो यो भनेर चाहिँ भन्दाखेरि चाहिँ ऊ एकदम खुसी भयो कि।
अब यत्रो वर्षसम्म यहाँहरू सँगसँगै हुर्किनु भएको रहेछ लगभग डम्बर दाई र तपाईँ होइन, अनि उहाँको छोरीहरू पनि तपाईँको घरमै बस्नुभयो, हुर्किनुभयो, अनि लालन पालन पढाइ सबै भयो होइन।
हजुर। सबै मैले गरेँ।
अहिले उहाँहरूको घर परिवार पहिचान भएर यहाँबाट उहाँहरू जाँदै हुनुहुन्छ, कस्तो महसुस भइरहेको तपाईँलाई यो बेला चाहिँ?
अब खास त अब मैले त नभेटे नि हुन्छ जस्तो लाग्छ नि अहिले त। अब के गर्नु, भेट्ने यस्तै परिहाल्यो। अब मेरो त छोरी नि मैले पालेको हुर्केको सानोदेखि मैले एक वचन अहिलेसम्म एक थप्पड हानेको छैन, एक केही गरेको छैन, राम्रोसँग पढाइमा राम्रो दिइरहेको छु। अब जे होस् मलाई चाहिँ अब खुसी लागेको छ एक हिसाबले त। अब नागरिकताकै खोजियो खास चाहिँ। अब भोलि अब केही पढ्दा पनि के गर्दा पनि यो नेपालमा त अब नागरिकता नभइकन केही कामै बन्दैन। त्यही भएर चाहिँ अब नागरिकताको लागि चाहिँ अब सकेसम्म सरहरूले छिटो बनाएर यतै पठाइदिएदेखि म फेरि पढाउने मेरो चाहिँ ऊ छ।
अझै पनि उहाँहरूको घर परिवार पत्ता लागेर अनि उहाँहरू भेटघाट गरेर नागरिकता बनाएर पनि फेरि फर्केर आएर यहीँ आएर पढ्छु भन्यो भने तपाईँ पढाउनुहुन्छ?
हजुर हजुर, म पढाउँछु म सर।
अब भोलि पर्सि फेरि छोरीहरू फर्केर आउलान् कि नआउलान् निकै टाढा छ होइन,
त्यही डर लागेको छ। अब टाढा छ, यहाँदेखि नजिक भएको भए पो ल भोलि आउँछ, दुई एक महिनामा आउला भनेर।
अब के
अब त्यस्तो टाढा छ, अब भोलि नआउनु पनि सक्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
सल्लाह सुझाव केही अब छोरीहरूलाई केही भन्न चाहनुहुन्छ?
अब छोरीहरूलाई कि अब भोलि जाँदैछ, अब जाऊ त्यहाँ अब आफ्नो बाजेहरू बज्यूहरू काका बाबुहरू सबैसँग भेटघाट गरेर अब सकेसम्म अब चाहिने नि नागरिकताको हो, त्यो बनाएर फेरि आयो भने हुन्छ।
एकदम खुसी लागेको छ सर, उसको घर परिवार भेटाउन पाउँदाखेरि धेरै खुसी लागेको छ।
अब त्यो भेट्छ जस्तो लागेको थियो यहाँलाई यसो प्रयास गर्दाखेरि उहाँहरूको?
डम्बरजीले भनेअनुसार त पत्ता लाग्ला जस्तो लागेको थिएन सर।
जस पत्ता लाग्यो, खुसी लाग्यो।
के भन्न चाहनुहुन्छ अब डम्बर उहाँका
अब डम्बरलाई अब घरमा गएर आफ्नो नागरिकता परिचय पत्र बनाउनु, राम्रोसँग गर्नु, त्यही भन्न चाहन्छु। छोरीहरूलाई त अब नागरिकता बनाउने, अब जन्मदर्ता बनाउने, सानो नागरिकता बनाउने बेला भएको छैन, बनाएर फेरि यहीँ आएर पढ्दा पनि हुन्छ, आए पनि हुन्छ अब भन्न चाहन्छु।
एकदम पालन पोषण एकदम होइन, उनीहरूलाई हुर्काए बढाए, अहिले शिक्षा पनि एकदम राम्रो दिइरहेछ क्या। अब उसलाई त जस्तै भए पनि हामीले एउटा पालेको वस्तु कुखुरा बाख्रा केही पठाउनु पर्दा त कति मन चित्त दुखेको हुन्छ होइन। अब छोरीहरू, अब उसको त छोरी नै गरेर राखेको थियो नि त, उसको त्यो नानीहरूले उसको छोरा दुइटाले फुल लगाएर अहिले त छोरी नै सम्झेर छोरी नै बनाएर राखेको हो क्या त्यो दुइटा छोरीहरूलाई। उनीहरूले पनि फुलसुल लगाइदिने तिहारमा त्यसरी राखेको हो। अनि उसलाई त अब पीडा भइहाल्छ नि होइन। हामीलाई त अब हामी वल्लो घर पल्लो घर छिमेकीलाई अब देख्ने हामीले देख्यौँ, अब सानोदेखि हुर्क्यो बढ्यो त्यो छोरीहरू होइन। अब हामीलाई त पीडा छ, आउँछ भनेको कस्तो, जाने भन्दाखेरि कस्तो हुन्छ क्या, जस्तै भए पनि एकदम पीडा त भइहाल्छ नै। अब हिजोदेखि सानोदेखि पालेको बच्चाहरू यत्रो ठुलो भएर जाने भन्दाखेरि होइन, अब बाध्यताले जान पनि पर्यो। एउटा अब नागरिकताको जन्मदाताको उसको बाबा मम्मीले यस्तो ठाउँमा ऊ आयो होइन, डम्बर भाइ आउनुभयो यस ठाउँमा, यत्रो वर्ष रहनुभयो, उहाँले यस ठाउँमा बसेर उहाँले त्यो हो दाइले भन्नुभयो टुच्चा लगाए पनि त्यस्तो नराम्रो बोली कहिले पनि गर्नुहुन्न।
यो खुसीको आँसु हो सर।
अब एक हिसाबले खुसीको आँसु, एक हिसाबले दुखीको आँसु होइन।
एक हिसाबले खुसी नै छु, एक हिसाबले दुःखी छ सर। अब खुसी लागेको छ सर, अब राम्रोसँग जाओस् त्यही भन्न चाहन्छु। राम्रोसँग गएर अब नागरिकता बनाएर बिर्सिनु भएन।
डकुमेन्टहरू बनाउनु। हजुर त्यो कुरा हो सरहरूले पनि अब होइन, हजुरहरू पनि उहाँदेखि आउनुभयो।
नागरिकता बनाएर आऊ। अब यदि उसलाई अब होइन आउन यतै आउन इच्छा लाग्यो भने आऊ। अब उसको उताको कस्तो स्थिति छ, अब भोलि आफ्नै अब उतै भिजेर बस्न सक्यो भने नि अब बस्यो होइन। अब उनीहरूको कस्तो स्थिति छ त्यही अनुसारले यतै आउनुभयो भने नि अब राम्रो छ। अब यत्रो जन्म दिएर यत्रो 20-21 वर्षसम्म पालेर त्यत्रो पढाएर गरेपछि त जसरी नै ऊ भइहाल्छ होइन। अब छँदैछ, त्यही हो।
यो अब यो बच्चाहरूको जन्मदर्ता अनि यो भाइको नागरिकताको लागि हामी धेरै चिन्तित थियौँ। हजुरहरू आउनुभयो, हजुरहरूले जुटाइदिनु भयो होइन, त्यसमा चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद। छोरीहरूको अब जन्मदर्ता नागरिकता बन्ने भयो, भाइको पनि नागरिकता बन्ने भयो, हामीलाई एक हिसाब धेरै खुसी छौँ क्या।
हजुर, मेरो नाम डम्बरु मणि लामिछाने अनि घर पोखरा महानगरपालिका 27 कास्की। म 2068 साल वैशाख 2 गतेबाट निरन्तर यही स्थानमा रहेको निगाले माध्यमिक विद्यालयमा अध्यापन गराइरहेको छु सर। यी दुईवटा नानीहरूलाई मैले सानै क्लासदेखि पढाइरहेको छु र अहिलेसम्म सानो क्लासदेखि क्लास 12 सम्म बिन्दुलाई पढाएँ अनि अहिले विनिता 9मा पढ्दैछन्। यी दुईजना नानीहरू यिनीहरूको पढाइ पनि राम्रो छ र यिनीहरू नियमित रूपमा विद्यालय उपस्थित पनि भएका छन्। उहाँलाई यो यस ठाउँमा राखेर लालन पालन गर्ने, छोराछोरीको जस्तो माया गरेर पढाउने, हुर्काउने यी नानीहरूका यहाँका अभिभावकहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। र यी नानीहरू क्लासमा पनि उत्तम छन्, एकदम अनुशासित छन्, यिनीहरूको चरित्र पनि राम्रो छ। यिनीहरू क्लासमा झगडा गर्ने, होमवर्क नगर्ने, टिचरले भनेको नमान्ने, स्कुलको रुल्स एन्ड रेगुलेसनहरू ब्रिच गर्ने, ब्रेक गर्ने यस्तो कामहरू यी दुईटा नानीहरूबाट कहिल्यै पनि भएन। जो झट्ट सुन्दा म एकदम खुसी भएको छु, अब यिनीहरूको जुन कानुनी प्रक्रियाहरू होलान्, घरतिरको अब नागरिकता बनाउने होला होइन, अनि यिनीहरूको अब जुन फ्युचर अगाडि लिएर जाने क्रममा नागरिकताले पक्कै राम्रो भूमिका खेल्नेछ। यो एकदम खुसीको कुरा हो। उता परिवारहरू जो छोरा हराए भनेर यत्रो वर्षसम्म बसिराख्नु भएको थियो, छ छैन, जिउँदो छ अथवा मरेको छ, कतै छ कि छैन भनेर जुन छोराको बारेमा अनभिज्ञ हुनुहुन्थ्यो, उहाँहरू पनि पक्कै खुसी हुनुभएछ। हामी पनि अब परिवार पत्ता लाग्यो भनेर निकै खुसी भएका छौँ।
नमस्कार, धन्यवाद, धेरै धेरै धन्यवाद। यस्तो हराएको मान्छे तपाईँले के अरे बाबाआमालाई भेटाइदिनु भयो, धेरै धन्यवाद। जे होस् यस्तो यस्तो बच्चाहरूको नागरिकता बनाइदिनु भयो, तपाईँहरूलाई त मुरी मुरी धन्यवाद पत्रकार साथीहरूलाई। यस्तो आज अत्यधिक प्रगति होस्, सुन्न पाओस्, यही चाहिँ शुभकामना तपाईँहरूलाई। जे होस् यो दुईवटा बच्चाको लागि भने नि तपाईँले गरिदिनु भयो, धेरै धेरै धन्यवाद। यति हो।
उहाँहरू अब मुडे बजार छोडेर जाँदै हुनुहुन्छ, उहाँहरू फर्केर पनि आउनुहुन्छ, आउन चाहिँ, तर अहिले चाहिँ आफ्नो घरमा परिवारसँग भेट्न जाँदै हुनुहुन्छ,
हजुर, मुढेमा छोडेर आउनै पऱ्यो नि। हजुर, धेरै खुसी लाग्यो, धेरै खुसी।
कस्तो महसुस भयो?
बाबा भनेको बाजे अजी भनेको उसले बाजे अजी देख्नु पायो, आफ्नो पुस्ता देख्नु पायो होइन। उसको जन्मथलो त्यो भयो नि, कर्मथलो यहाँ थियो। त्यो धेरै धेरै धन्यवाद तपाईँले पत्रकार साथीहरूलाई, मित्रहरूलाई धेरै धेरै धन्यवाद।
डम्बरको परिवारको बिदाईका लागि मुडे बजारका बासिन्दाहरू बिहानै जम्मा भएका थिए। उनीहरूले खादा, माला, टीका लगाई दक्षिणा दिएर डम्बरको परिवारलाई बिदाई गरे। मुडेका बासिन्दाहरूमा डम्बरको परिवारप्रतिको प्रेम कति गाढा छ भन्ने कुरा डम्बरको परिवारको बिदाई कार्यक्रममा छरपष्ट पोखिएको थियो।
ए तिनटैको सबै जाने हो, तिनटै तर बाउ आमा भनौँ न, बाउ पनि जाने, छोरी दुईटा पनि जाने।
हजुर, तिनजना है। हजुर, दुईटा बच्चा
आफ्नो छोरीहरू जस्तो ओल्घर पल्घर बाजे भन्थ्यो बारा।
अनि यस बच्चाको पहिले बच्चा मिठो छ, भविष्यको राम्रो होस्।
अब आउन चाहिँ छ अरे यहाँ
आउँछ भने आउँदैन बाजे, एसएमएस गरेको त्यति टाढो
बाह्र उतै भइहाल्छ नि अब त, उतै आफ्नै गाउँ घर सिरी सम्पत्ति।
सम्पत्ति त के होला र, सम्पत्ति त किनभने सम्पत्ति त्यति साह्रो
त्यही पनि बाबु हाम्रो उहाँहरूले धराम भयो, ठुलो कुरो,
त्यो सर राम्रो सबभन्दा खुसी लाग्यो, खुसी लाग्यो मलाई अति नै
ठुलो कुरो, खुसी कुरो। हामीले बडा खुसी लाग्यो मलाई नि।
एकदम राम्रो भयो, मलाई खुसी लाग्यो। जोस् सर, उहाँ सरलाई चाहिँ धर्म भयो, अति धर्म ठुलो, उहाँलाई ठुलो पुण्य, किनभनेदेखि त्यस्तो जीवन पाउँछ पाउँदैन पछि
उहाँहरूले ठुलो यो धर्म के हो र उहाँहरू कति नै जम्बाले थान्किसक्नु होला, बुझाइसक्नु होला।
यस्तो उहाँले एकदम राम्रो भयो धर्म हजुर, एकदम राम्रो पुण्य भयो।
उसको बाबुआमाले धन्यवाद कति दियो है बाबु आफ्नो छोराछोरी।
हेर्नुहोस्,
बाबु हातको मैल त्यो केही छैन,
हातको माया भयो, किनभने यस्तो धर्म कसले गर्नु सक्छ र,
ठुलो धर्म लाग्यो उहाँहरूलाई। बाह्र
पुण्य पाउने भयो उहाँलाई, एकदम राम्रो जय कल्याण होस्।
छोरीहरूको बाउको त अब यो हो भरे बाउ पनि।
यो जस्तो मान्छे मान्छे छैन। यो लानु राम्रो कि है, के गर्नु, सबै लाने परिवारै बच्चाहरूसमेत खास बाल।
पक्कै पनि हामीले गरेको सानो प्रयासबाट डम्बर तामाङ उहाँले भन्नुहुन्थ्यो, तर उहाँ खासमा थामी समुदायको हुनुहुँदो रहेछ। उहाँहरूको घर परिवारसँग सम्पर्क भएको छ। अनि हामीले भोजपुरको रामप्रसाद राई गाउँपालिका वरिपरिलाई केन्द्रित बनाएर त्यहाँ सर्च गर्दाखेरि चाहिँ उहाँले त्यहाँको दुई तिनवटा गाउँहरूको ठाउँहरूको नाम लिनुभएको थियो। त्यो ठाउँहरूलाई चाहिँ केन्द्रबिन्दु बनाएर हामीले खोज्दाखेरि चाहिँ भोजपुरको रामप्रसाद राई गाउँपालिकाको बैकुण्ठे, भुल्के अनि थामडाँडा, बासीखोला लगायतका ठाउँहरूको नाम उहाँले लिनुभएको थियो। त्यही ठाउँलाई हामीले केन्द्रबिन्दु बनाएर खोजी नीति गर्दाखेरि चाहिँ त्यसको ठ्याक्कै सिमानामा रहेको खोटाङ जिल्लाको खोटेहाङ गाउँपालिकाको वडा नम्बर 8 मा पर्ने सिम्पानी भन्ने गाउँमा उहाँको गाउँ रहेछ र उहाँको परिवारसँग सम्पर्क भएको छ र उहाँ चाहिँ थामी समुदायको हुनुहुन्छ। आज हामीले उहाँहरूलाई यो सिन्धुपाल्चोकको लिसङ्कु पाखर गाउँपालिकाको 3 नम्बर वडा कि 5 नम्बर वडा, यो 5 नम्बर वडाको यो मुडे बजारबाट उहाँहरूलाई विदाई गरेर भनौँ, अब सधैँको लागि त होइन, उहाँहरूको यो कर्मभूमि हो। उहाँ आफै यहीँ ठाउँमा हुर्किनु भयो, बढ्नुभयो, यहीँ ठाउँमा बिहेबारी भयो अनि छोरीहरू दुईजना यहीँ जन्मिनु भयो, हुर्किनु भएको छ। उहाँहरूको यो कर्मभूमि हो। उहाँहरू भोलि पनि आउनु होला यो ठाउँमा। पक्कै पनि उहाँहरूको परिवारसँग करिब 35-36 वर्ष पछाडि परिवारसँग सम्पर्क भएको छ र उहाँले अन्तिममा तामाङ भनेर उहाँले जिन्दगीमा 35 वर्षको जिन्दगी तामाङ भनेर नै बाँच्नुभयो। अहिले आएर चाहिँ आफ्नो पहिचान पनि प्राप्त भएको छ उहाँहरूलाई। त्यसपछि नानीहरूलाई पनि आफू कुन समुदायको हो भन्ने एक किसिमको भ्रम थियो, त्यो भ्रममा बाँचिराख्नु भएको थियो। अहिले आएर चाहिँ म थामी समुदायको रहेछु है भन्ने चाहिँ पक्का भएको छ। र अर्को सबैभन्दा ठुलो चुनौती चाहिँ नागरिकताको समस्या थियो। नागरिकता प्राप्त गर्न नसक्दाखेरि चाहिँ नेपाल राज्यभित्र भएर पनि, नेपाल राज्यभित्र जन्मेर पनि, नेपाली माटोमा, नेपाली भूगोलमा जन्म लिएर पनि नागरिकताविहीन, पहिचानविहीन र राज्यबाट पाउनुपर्ने न्यूनतम सेवा सुविधाबाट समेत उहाँहरू वञ्चित भएर बाँचिराख्नु भएको अवस्था थियो। अब चाहिँ उहाँहरूको यो एउटा राज्यको नागरिकता प्राप्त गर्ने र आफ्नो पैतृक सम्पत्ति प्राप्त गर्ने अधिकार समेत खुलेको छ। यो पक्कै पनि हामी सबैको लागि निकै ठुलो सुखद एउटा काम हो र यसमा चाहिँ सबैको सहकार्य पनि भएको छ, जसले गर्दाखेरि सम्भव पनि भएको छ। उहाँहरूको जीवनको लागि चाहिँ यो अत्यन्तै ठुलो क्षण हो जस्तो लाग्छ। पक्कै पनि यहाँ उहाँहरूको विदाई गर्दै गर्दाखेरि हामीले 10 दिन अगाडि आएर यहाँ उहाँहरूको खोजी नीति गर्ने बेलामा चाहिँ घर परिवार पत्ता लगाएर नागरिकता दिलाउन पाए हुन्थ्यो भन्ने यहाँको समुदायको एकदमै उत्कट चाहना थियो। उहाँहरूको शुभेच्छा पनि त्यही थियो कि उहाँहरूको डम्बर भाइको परिवार पत्ता लागोस्, उहाँको घर पत्ता लागोस् भन्ने उहाँहरूको कामना थियो। पक्कै पनि कामना पुरा भएको छ। तर आज चाहिँ त्यो कामना पुरा हुँदाखेरि चाहिँ अलिकति यो हर्षको आँसु भन्नुपर्छ। यो चाहिँ हर्ष र विस्मात दुइटै मिसेको क्षण यहाँहरूले यहाँ देखिराख्नु भएकै छ। पक्कै पनि अब हामी उहाँहरूलाई मुडे बजारबाट, सिन्धुपाल्चोकको यो मुडे बजारबाट उहाँलाई चाहिँ खोटाङमा आफ्नो घरसम्म उहाँहरूलाई हामी यहाँबाट लग्दैछौँ। यसको लागि चाहिँ उहाँहरूको परिवारलाई त्यहाँसम्म पुर्याउनको लागि यहाँको गाउँपालिका वडाले पनि एउटा गाडीको व्यवस्था गरिदिनु भएको छ। उहाँहरूलाई हामी सँगै लाँदैछौँ र हाम्रो टिम, एभरेस्ट फेस्टको टिम र मसँग आउनुभएका साथीहरू हामी चाहिँ हाम्रो आफ्नै सवारी साधनमा जाँदैछौँ। यस बिचमा यात्रा गर्दै गर्दाखेरि बाटोमा के कस्ता अप्ठ्यारोहरू, चुनौतीहरू आउँछन्, हामीले के कस्ता चुनौतीहरू सामना गर्नुपर्छ, ती कुराहरू पनि हामी तपाईँहरूलाई देखाउँदै लानेछौँ। र उता पुगिसकेपछि, घरमा पुगिसकेपछि उहाँको डम्बर दाईको घर कस्तो छ, परिवार कस्तो छ, गाउँ कस्तो छ, ठाउँ कस्तो छ, त्यो कुराहरू पनि हामी तपाईँहरूलाई देखाउँछौँ। यहाँ जो डम्बर दाई यो मुडे बजारमा 35-36 वर्ष बस्नुभयो, यही ठाउँमा छोरीहरू जन्मेर हुर्किनु भएको छ। यहाँको बासिन्दाले पनि अत्यन्तै श्रद्धा र सम्मानका साथ उहाँहरूलाई विदाई गरेर पठाउँदै हुनुहुन्छ। र म एकदमै विशेष धन्यवाद दिन चाहन्छु कि एउटा हराएको बालक आइपुगेर आएर बस्दा, यहाँ बस्दाखेरि उहाँलाई लालन पालन गरेर बिहेबारी गराइदिएर सबै भएर अनि छोरीहरूलाई समेत पढाइदिनु भएको छ। उहाँहरूले अत्यन्तै यहाँका जनप्रतिनिधिहरू, तत्कालीन समयका जनप्रतिनिधिहरूदेखि अहिलेका जनप्रतिनिधिहरू समेतले उहाँहरूको लागि चाहिँ के गर्न सकिन्छ, नागरिकता दिलाउनको लागि, एउटा प्रमाणपत्र दिलाउनको लागि के गर्न सकिन्छ भनेर चाहिँ उहाँहरूले हर सम्भव प्रयास गर्नुभएको रहेछ। र त्यही प्रयासको प्रतिफलस्वरूप भनौँ आज चाहिँ सबैको मनोकाङ्क्षा, शुभेच्छा, त्यसको चाहिँ आज कामना पुरा भएको छ र उहाँहरूको घर परिवार अन्तिममा पत्ता लागेको छ। खास गरी म यहाँको चाहिँ हामीलाई खास गरी सुरुमा चाहिँ यो खोज्नु पर्यो भनेर फोन गर्नु भने तारालाल श्रेष्ठज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र डम्बर दाई यहाँ आउने बित्तिकै उहाँलाई सँगै राखेर हुर्काउने, बढाउने, बेबारी सबै गरिदिने भीमलाल श्रेष्ठज्यू हुनुहुन्छ। मैले उहाँसँग भेट चाहिँ भएको छैन, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँ कतै सुनिराख्नु भएको होला, पक्कै पनि सायद हेर्नुहुन्छ होला हामीलाई। अनि त्यसपछि उहाँको छोरा अच्युतम श्रेष्ठज्यू हुनुहुन्छ। उहाँले दुईजना नानीहरू बिन्दु र विनिता दुईजनालाई चाहिँ आफ्नै छोरी मानेर आफ्नै छोरी जस्तै गरेर पढाइदिनु भयो, हुर्काइदिनु भयो यतिसम्म। र अझै पनि उहाँले उता आफ्नो घरमा पुगेर पनि उता आफ्नै घरमा आफ्नै गाउँमा बस्न मन लागेन भने अझै पनि म पढाउन चाहन्छु, कति पढ्ने हो, के के गर्नुपर्ने हो, म सबै गर्न तयार छु छोरीहरूको लागि भनेर उहाँले भन्नुभएको छ। यसको लागि पनि हामी सबैको तर्फबाट सल्युट गर्न चाहन्छौँ। पक्कै पनि यहाँका सम्पूर्ण बासिन्दाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सबैलाई यहाँ उपस्थित भएको दिदी बहिनी दाजुभाइ सबै आमा बुवा सबैलाई नमस्कार है। म चाहिँ खास म केही ठुलो होइन, यहाँहरू हो सबै ठुलो पत्रकारज्यूहरू हो। यहाँ तारालाल श्रेष्ठ हो। यो नानीहरूको दुईजनाको चाहिँ हर सम्भव म जनप्रतिनिधि भएर 2 वर्ष पुगेर 3मा लाग्यो। जुनै मिटिङमा पनि बालबालिकाको महिलाको जुन मिटिङमा पनि मैले चाहिँ यो बिन्दु र विनिताको नागरिकता बनाइदिनुपर्छ है भनेर चाहिँ म हर सम्भव मैले कोसिस गर्यो। मैले वडामा पनि मभन्दा अग्रज दाईहरू अब अध्यक्षहरूलाई लौन हजुर गर्नु पर्यो भनेर धेरै भयो। सिडिओसँग नै हामी दुई दिनसम्म हामी सिडिओसँग नै कुरा भयो, तालिम भयो, हुन्छ भने नेपाली नागरिकता नेपाली भनेर पहिचान हुनु पर्यो, नागरिकता बनाइदिन्छु भनेर उहाँले भन्नुभयो। तर नागरिकता बनाउने हामीले नै संरक्षण गर्ने भनेर नागरिकता बनाइदिनु धेरै प्रयास गर्यो। तर के भन्दाखेरि उहाँहरूले चाहिँ हामीले प्रयोजन गर्ने भने हामीले यिनीहरूले हुर्काएको हो, पढाएको हो भनेर दिनुलाई चाहिँ बिना बाउको बिना बाजे बिना ज्यूज्यू बाजे कुनै पनि नभएको नागरिक दिने उहाँहरूको मनमा त भोलि गएर पढ्नुमा यसको त बाउ पनि छैन आमा पनि छैन भनेर हिंसा हुन्छ, भोलि गएर मान्छेले कुरा काट्ला भने हामीले त्यो चाहिँ सकेसम्म त्यहीँबाट पनि उपाय नभएको भए यहाँ पत्रकारज्यूहरूलाई नआउनु भएको भए उहाँ पनि हुन्थ्यो। तर धेरै कुरा त अब लामो छ, के गरिराख्नु। तर किनभने यहाँले घर परिवार पाउनुभयो त्यही ठुलो कुरा हो। यसको लागि चाहिँ हामी गाउँपालिकाले हिजो मलाई अध्यक्षले फोन गर्नुभएको थियो, तपाईँले एउटा गाडी मिलाएर दिनु र पठाउनु है उहाँहरूलाई भनेर। तर उहाँहरू हिजो पत्रकारहरू पनि जानुभयो, पालिका पुग्नुभयो, वडामा पुग्नुभयो, वडा अध्यक्ष नि बोल्नु भएको छ। यहाँहरूको लागि ठुलो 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 चाहिँ अब गुण पर्नेछ। अनि यहाँ अहिले यत्रो दिदीबहिनीहरूले यत्रो आमा बुवा सबैले यत्रो दिनसम्म डम्बरै यहाँ हो भने, विनिता यहाँ हो भने, बिन्दु यहाँ हो भने यस्तो काम गर्यो। तर यसको लागि धेरै धेरै धन्यवाद पत्रकारज्यूहरूलाई। यो पालिकाबाट चाहिँ अर्को केही नसके पनि गाडी भाडा र गाडी चाहिँ आउनु जाते गाडी भाडा चाहिँ पालिकाबाट व्यवहार छ। यो ढुक्क हुनु होला, कसैले बेहोर्नु पर्दैन। तर किनभने यो पालिकाबाटै नै यो के अरे यो गाडीको आते जाते गाडी भाडा चाहिँ पालिकाबाट गर्छ। तर यति धेरै हुन्छ होला, यस्तो खुसी लाग्छ होला भन्ने मैले सोचेको थिइनँ। यहाँ त सबैजनालाई अब यहाँ नानीहरू रुएर यत्रो हुनु किन नरुनु त, अब जन्मेको यहीँ हो, हुर्केको यहीँ हो। आज यहाँलाई पढाउनु 12सम्म पढाइदिनु भयो, अहिले 9 कक्षामा पढ्दै हुनुहुन्छ। तर रुनुपर्ने चाहिँ खुसीको आँसु हो यहाँ चाहिँ, फेरि दुःखीको होइन। तर यहाँले चाहिँ अलिकति के हो भने यहाँहरू चाहिँ नागरिकता बनाएर यही स्कुलमा पढ्छु भनेर पनि आउनु सक्नुहुन्छ। योभन्दा बन्दोबस्त त्यहीँ छ, व्यवस्थित त्यहीँ छ भने कहिलेकाहीँ आउनुहोस्, भेटघाट गर्नुहोस् होइन। अब सबैले नबिर्सिनु होला। के भने डम्बरहरूलाई म यही सबै यही होस् मेरो कामना। यहाँ पत्रकार भाइ र यहाँ तारालाल श्रेष्ठ दाईलाई अनि यहाँ पालिराख्नु यहाँहरूलाई सबैलाई धेरै धेरै शुभकामना है। ल सबै छ, धन्यवाद।
अब हामी घर जाँदैछौँ, हाँस्नु पऱ्यो है, अब रुने होइन यहाँ होइन, सबैजना रोएर हामीलाई पनि आँसु आउन थालिसक्यो। कस्तो लागिरहेछ तपाईँ अब घर जाने हामी?
अब खुसी छु।
खुसी लागेको छ?
हजुर, खुसी छु, राम्रो छ, मलाई गजब छ, खुसी लागेको छ।
खुसी लागेको छ है? ल अब खुसी भएर जानुपर्छ, पछि आउन मन लाग्यो भने आउन मिलिहाल्छ होइन, नागरिकता बनाउने
अब खुसी छु, अहिले खुसीसम्म छु म। अहिले त्यहाँबाट पछि आउँला नि। हजुर, पछि आउने छ।
ल ल अब हामी जानुपर्छ। नानीलाई कस्तो लागेको छ?
राम्रै लागेको छ।
खुसी लागेको छ कि अलिक छोडेर जानुपर्दा दुखी लागेको छ कि अलिक बढी के लागेको छ? शब्द भएन है,
खुसी लागिरहेछ धेरै। छोडेर जानलाई अलिक दुखी लागिरहेछ, खुसी लागिरहेछ।
अब हामी जानुपर्छ।
आउनु है यता। ल यहाँ ल ल डम्बरे, ल राम्रोसँग उस गर्नु है, उस गर्नु। ल पत्रकारज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद, हजुरहरूलाई पनि धन्यवाद।
मुडे बजारबाट बिदाई गरेर अलिक अगाडि बढ्ने बित्तिकै बिन्दु र विनिताले आमालाई भेट्ने इच्छा व्यक्त गरिन्। आमा न हो, आफूहरूलाई बाबासँगै छोडेर अर्को विवाह गरेर गए पनि उनीहरूमा आमाप्रतिको प्रेम कम भएको थिएन। आफूहरूलाई कर्म दिने मुडे बजारका आमाहरूले दिएका उपहारहरू जन्म दिने आमालाई दिए अनि बिदाईको हात हल्लाए। दोलखाको सदरमुकाम चरीकोट हुँदै रामेछापको सदरमुकाम मन्थली झरेर सिन्धुलीको खुर्कोट बजार निस्कियौँ। डम्बर र छोरीहरू बिन्दु र विनिताले मुडे बजार बाहेक बाँकी भूगोल र दुनियाँ खासै टेकेका छैनन्। डम्बरले आफ्नो गाउँबाट मुडे बजारसम्म पुग्दाका दृश्यहरू बिर्सिसकेका छन्। छोरीहरूले मुडे बजारबाट धुलीखेल र चरीकोटसम्म बाहेक अन्य माटो टेकेका छैनन्। आफ्नो घर परिवार खोज्दै यात्रा गर्दै गर्दा उनीहरू नयाँ नयाँ दृश्यहरूमा भुलिरहे। गाडीको झ्यालबाट आँखाहरू डुलाइरहे। त्यस दिन हामी दिनभरिको यात्रापछि साँझ खोटाङको हलेसीमा पुग्यौँ। गृह जिल्ला खोटाङ त पुगियो, तर डम्बरको घर पुग्न भने अझै 4-5 घण्टाको यात्रा तय गर्नुपर्ने थियो। बिहान सबेरै उठेर हलेसी महादेवको दर्शन गर्यौँ। अहिले चाहिँ हामी पूर्वको पशुपतिनाथ भनेर चिनिने हलेसी महादेवको दर्शन गर्दैछौँ। हाम्रो डम्बर दाईको परिवार पनि हुनुहुन्छ। यो चाहिँ पूर्वको पशुपतिनाथ र त्रिधार्मिक स्थल हिन्दू, बौद्ध र किराँत तिनवटै धार्मिक समुदायले उत्तिकै श्रद्धाका साथ सम्मान साथ चाहिँ दर्शन गर्ने एउटा एकमात्र यो एउटा धार्मिक आस्थाको केन्द्र हो। आज हामी दर्शन गर्दैछौँ। तपाईँ जहाँबाट हेर्दै हुनुहुन्छ आउनुहोस्, हामीसँगै दर्शन गरौँ। हजुरको जिल्लाको हुनुहुँदो रहेछ हाम्रो डम्बर दाई। उहाँ चाहिँ 36-37 वर्ष उतै सिन्धुपाल्चोकतिर हराउनु भयो अनि अहिले उहाँको गृह जिल्ला आफ्नो जिल्लामा आउनु भएको छ। अनि हजुर पनि यहीँको बासिन्दा हुनुहुन्छ होइन? सुरुमा चाहिँ उहाँहरू 36 वर्ष पछाडि आफ्नो जिल्ला आफ्नो घर फर्केर आइराख्नु भएको छ भन्दाखेरि कस्तो लागेको छ हजुरलाई चाहिँ?
होइन, मैले त अघि उहाँलाई welcome Khotang गरेँ। हाम्रो डम्बर दाई त खोटाङमै जन्मिनु भएको रहेछ, कर्मठाउँ बिचरा उहाँनिर भयो। त्यो पनि ठिक छ, उहाँ आरक्षण एक खालको राम्रो दिनुभयो। तर बिचरा छोरीहरूको अघि कुराहरू गर्दा जस्तो 12 क्लास पास गरिसकेको, आजसम्म आइडेन्टिटी आफ्नो नागरिकता नभएको होइन, त्यो पीडा गर्दाखेरि मलाई पनि आफूलाई एकदम चाहिँ कस्तो महसुस भयो भने वास्तवमा आइडेन्टिटी भनेको के रहेछ, आफ्नो तपाईँको चाहिँ के भने पहिचान भनेको के रहेछ भन्ने मलाई अहिले महसुस भइरहेको छ कि वास्तवमा अब उहाँ यत्रो यो एजुकेसन छ, योग्यता छ, तै पनि आफ्नो आइडेन्टिटी नहुँदाखेरि समस्या देखिएको छ। र अब बाबुहरूको भाग्य भविष्य राम्रो छ र मेहनत गर्नु, जस्तो बाबाले त एक खालको दुःख गरेर हुर्कायो बढायो होइन। अब बाबा पनि अलिकति वृद्ध हुँदै हुनुहुन्छ, अब बाबुहरूले राम्रो खालको चाहिँ अब खालको जागिर या त जुनसुकै जे पनि गर्न सकिन्छ, राजनीति गर्नु सक्यो, तपाईँले जागिर खानु सक्नुभयो, तपाईँले जग्गा किन्नुभयो, अब तर खोटाङको छोरा हुनुहुँदो रहेछ, खुसी लाग्यो, म त एकदम गर्व लाग्यो। यो अरू उहाँहरू पनि ठिक छ, उहाँहरू त भयो, तपाईँलाई पनि म त बडो तपाईँप्रति म त के त्यो शब्दै छैन क्या सर हजुरप्रति चाहिँ, किनभने हजुरले एक खालको सम्बन्ध हेर्नुहोस्, उहाँदेखि टाढोदेखि खोजेर यत्रो आउनु भएको छ, मेरो होटेलमा बस्नुभयो, म त यही भन्न चाहेँ सर।
एकदमै धन्यवाद। हजुरको होटल तुवाचुङ, होटल तुवाचुङमा हामी बस्यौँ, हामीलाई यति माया गर्नुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
हजुर, मेरो होटेल तुवाचुङ सर। हजुर, धन्यवाद सर।
अब चाहिँ हामीलाई अझै पनि हामीले त घर खोज्दै जानुपर्नेछ। हामीलाई ठ्याक्कै गाउँ पुग्ने बाटो हामीलाई थाहा छैन। खोटाङ जिल्ला स्थानीय तह चाहिँ थाहा भयो हामीलाई। सिम्पानी भन्ने गाउँमा हामी पुग्नुपर्नेछ, खोटेहाङ गाउँपालिकाको 8 नम्बर वडा।
खोटाङ सिम्पानी।
त्यहाँसम्म पुग्ने बाटो पनि हजुरलाई अलिकति हजुरले बताइदिनु भयो भने हामीलाई अलिक सजिलो हुन्थ्यो।
हुन्छ, मैले पनि अब ठ्याक्कै यो हिउँदमा चाहिँ राम्रो चल्थ्यो, अहिले त्यहाँ बुझ्दा जस्तो यहाँका जिल्ला समन्वय प्रमुख सनबहादुर राई, भीषण बुढाथोकीलाई मैले अहिले फोन गरेर बुझेँ, यो बाटो हाम्रो चाहिँ बर्खामा अलिक चल्थेन, तर अहिले चल्ने वातावरण रहेछ। सर्टकट बाटो चाहिँ कसो भने जस्तो हामी अहिले हलेसीमा छौँ, हलेसीबाट हामी धितुङ जान्छौँ है, यहीँबाट यही तपाईँको धितुङ जान्छौँ, धितुङबाट चाहिँ तपाईँको तल सुनकोसी झर्छ, सुनकोसी पुला खोला र लै खोला दोभानमा ठ्याक्कै झरेपछि तपाईँहरू सुनकोसी भेट्नुहुन्छ। सुनकोसीबाट गतिर गतिर गएर चाहिँ तपाईँको रेगमिटा, रेगमिटादेखि पर गएर रसुवा जिल्ला छैन, रसुवा भन्ने ठाउँ छ, रसुवा भन्ने एउटा भूगोल छ त्यहाँ, त्यहाँ चाहिँ तपाईँको त्यहाँ गएर बुझेपछि फेरि त्यहाँबाट उत्तरतिर निस्किनुपर्छ सर।
रसुवा भन्ने ऊ
उत्तर निस्केपछि लगभग त्यहाँबाट 1 घन्टा रसुवा पुग्न हामीलाई बाइकमा त 1 घन्टा लाग्छ, तर तपाईँहरूलाई मलाई लाग्छ यो बुलेरो भएकोले गर्दा 1 घन्टा आधी जतिमा पुग्नुहुन्छ रसुवा। त्यहाँबाट तपाईँको माथि 1 घन्टा पनि पर्दैन, माथि खोटाङ सिम्पा निस्किनु लगभग 1 घन्टा आधी, तपाईँ 3 घन्टा जस्तोमा 2.5 घन्टामा तपाईँ त्यो ठाउँमा पुग्नुहुन्छ। जस्तै विद्या चापागाईले प्रकाश दाईको चाहिँ गरेको जस्तो तपाईँ अहिले विद्या चापागाईको ठाउँमा तपाईँ हुनुहुन्छ होइन। यो चाहिँ उहाँलाई सहज तरिकाले नागरिकता दिलाइदिनु होला, किनभने हाम्रो खोटाङको मान्छे हुनुहुन्छ। म यही भन्न चाहेँ। हस्, धन्यवाद।
हामी त आफ्नो घरमा आइसकेका जस्तै हो, यो त हाम्रो जिल्ला हो। अब तपाईँहरूले नागरिकता पाउने भनेको यही जिल्लाबाट हो होइन। अनि यहीँको हलेसी महादेवको दर्शन पनि गऱ्यौँ। कस्तो महसुस भइरहेछ सिन्धुपाल्चोकको मुढीदेखि यहाँसम्म आउँदा, अनि यात्रा कस्तो लागिरहेछ? अब आफ्नै घरमा अब पुग्दैछौँ हामी, कस्तो फिल भइरहेछ अहिले? दाइलाई कस्तो लागिरहेछ अहिले?
मलाई त एकदम राम्रो छ, रमाइलो छ, राम्रो छ।
रमाइलो लागिरहेछ? अब त आफ्नो घर आएको जस्तै हो नि त, जिल्लामा
खुसी लागिरहेछ।
हजुर।
आइसक्यौँ हामी होइन। अनि सानो नानीलाई
खुसी लागिरहेछ।
रमाइलो लागिरहेछ नि। अब त झन् हामी घर पुग्छौँ, परिवारसँग पुग्छौँ।
हजुर।
ठुलो नानीलाई कस्तो लागिरहेछ?
खुसी लागिरहेछ, त्यत्रो टाढोदेखि आउनुभयो, राम्रै लागिरहेछ।
ल अब हामी जानुपर्छ यहाँदेखि। हलेसीबाट 45 मिनट जति ओह्रालो झरेपछि हामीले सुनकोसीको दर्शन पायौँ। सुनकोसी आफ्नै सुरमा चुपचाप यात्रा गरिरहेको थियो। उसलाई आफ्नो गन्तव्य समुद्रसम्म हो भन्ने थाहा थियो। हामी पनि बगिरह्यौँ। हाम्रो गन्तव्य चाहिँ डम्बर दाईको घर अर्थात् खोटेहाङ गाउँपालिका वडा नम्बर 8 को सिम्पानी गाउँ हो। तर कुन बाटो जाने थाहा थिएन। बटुवाहरूसँग सोध्दै हामी अघि बढिरह्यौँ।
रसुवा बजार आइपुग्यौँ। रसुवा बजार।
चिन्नुहुन्छ?
उहाँ हो, उहाँ चाहिँ हो सिम्पानीका कहाँनिर भन्नु?
हजुर हजुर। उहाँलाई थाहा छैन कहाँनिर भनेर।
उहाँको नाम थाहा छ? हामी भनेपछि ती घिर्ले गाउँ हो।
रामबहादुर थामी रे उहाँको बुवाको नाम।
ए रामबहादुर
हजुर।
बोलेको। हाम्रो मामा पर्नुहुन्छ हो।
ए चिन्नुहुन्छ? ए
ल सर, के जाउँ
36-37 वर्ष भयो होला।
कमाएर ल्याउनुपर्छ लाउरे जस्तो भएर।
हामी बल्ल बल्ल रसुवा बजारमा आइपुग्यौँ। यात्रा कस्तो लागिरहेछ पहिला तपाईँहरूलाई सोधौँ होला, निकै कष्ट भइरहेछ।
अब ठिक ठिकै जसो जसो आइपुग्यौँ। अब हिँडेर लगभग भनौँ न 3-4 दिन लागिसक्यो घरबाट निस्केको।
सोधौँ। घरबाट निस्केको त हामी 4 दिनै भयो।
अनि जिल्लाको हिसाब गर्दाखेरि लगभग लगभग घरबाट निस्किएको हिसाब गर्दा 12-13वटा त जिल्ला पार गरेर यहाँसम्म आइपुगेँ।
एक दर्जन।
त्यस्तै।
तपाईँलाई कस्तो लागिरहेछ?
मलाई त ठिकै लाग्छ। अब उहाँ त एकजना साथीले एक कुरा चलाएको मामा भनेर भयो अरे, उहाँ त खुसीसँग हात मिलाउनु भयो, रमाइलो लाग्यो मलाई चाहिँ।
हजुर है, हाम्रो मिसन पनि पुरा हुँदैछ।
मिसन पनि पुरा हुँदैछ।
तपाईँलाई कस्तो लागिरहेछ?
एकदम राम्रो, एकदम रमाइलो भयो। नयाँ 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 बाटोमा टुर, मोटरसाइकल टुर गर्दै एकदम राम्रो लाग्यो।
त्यसमाथि हामी एउटा चाहिँ परिवारलाई घरमा पुर्याउनका लागि जाँदैछौँ। हलेसीबाट हिँडेको झन्डै झन्डै 2.5 घन्टा भइसक्यो। हामी खोज्दै सोध्दै बाटो यस्तै खालको चाहिँ नि विभिन्न किसिमका बाटाहरू छन्, ती बाटाहरू चाहिँ सोध्दै खोज्दै गाउँका बासिन्दाहरूलाई बाटो सोध्दै सोध्दै हामी रसुवा भन्ने बजारमा आइपुगेका छौँ। अब यो रसुवा बजारबाट चाहिँ हामी उकालो लाग्नुपर्ने रहेछ। यहाँबाट चाहिँ अझै पनि हामीले 1-1.5 घन्टा यात्रा गर्नुपर्छ अरे सिम्पाने भन्ने गाउँ पुग्नको लागि। फेरि त्यो गाउँ पुगिसकेपछि पनि हामीलाई ठ्याक्कै कुन घर हो थाहा छैन। अब दाइलाई थाहा छ भने हामी ठ्याक्कै घरमा पुग्ला, नभए त्यहाँ पुगेर पनि हामीले अझै सोध्दै सोध्दै जानुपर्छ। अल्टिमेटली हामी सिन्धुपाल्चोकको मुडे बजारदेखि बाटाहरू खोज्दै सोध्दै डम्बर दाईको घरसम्म पुग्न लागिरहेछौँ।
आइपुग्नु लाग्यो अब है।
बीचबीचमा चालक दाइले डम्बर दाई र छोरीहरूलाई सम्झाइ र बुझाइ गरिरहे। उनी मुडे बजार नजिकैको गाउँका बासिन्दा हुन्। डम्बरको दौतरी उमेरका उनलाई डम्बर र उनका छोरीहरूका बारेमा सबै जानकारी छ। एक अभिभावकको रूपमा उनले छोरीहरूलाई बाटैभरि सम्झाइरहे, बुझाइरहे।
त्यस्तै गर्ने है। तिमी त यहाँ बुवालाई सम्हाल्ने, बहिनीलाई सम्हाल्ने, अब 2 महिना कसरी हुन्छ बुवा र तिम्रो नागरिकता बनाऊ, त्यहाँबाट आफै तिमी आफै जे पनि गर्न सक्छौ कि। त्यही हो, 2 घन्टा 2.5 घन्टामा गाईघाट बजार पुग्यो। भोलि यहाँबाट बाइकमा फर्किनु पऱ्यो, आफ्नो पढाइ त क्लियर गर्नु पऱ्यो, बहिनीको पढाइ अब रनिङ गर्नु पऱ्यो। अहिले भनेको अब यो बिचमा तिम्रै काँधमा छ, अब बुवालाई सम्हाल्ने, बहिनीलाई। नम्बर दाइ बोल्नुभयो, छोरी हो, अब दुईवटा छोरी, सबैभन्दा तपाईँको अब त्यो छोरीको मुख हेरेर भने तपाईँले आफूलाई अब खानामा कन्ट्रोल गर्नु पऱ्यो, अर्को कुरा धेरै कुरा खानु भएन होइन। हो, तपाईँले टक्क लाएर आफ्नो कसरी हुन्छ त्यो जे कामको लागि आएछ तपाईँको लागि भन्दा नि मेन छोरीको लागि गरिदिनुहोस्, तपाईँलाई धेरै धेरै हुन्छ त्यहाँबाट। छोरीहरूले भोलि पर्सि आरामसँग पाल्नु। मेन भनेको नानी टेन्सन नल्याउ तिमी, अब सबभन्दा तिमी हो, टेन्सन लिएर हुँदैन। बिस्तारै अब आफ्नो हातमा त्यो आइसकेपछि टेन्सन लिएर कामै छैन। अब यो होला त्यो होला, त्यो मनमा धेरै कुराहरू खेलाउने होइन कि, मनमा धेरै कुराहरू खेलाउने होइन।
तपाईँ पनि कार्तिकेय हो नि, सुब्बा भाइ होइन, महिला हो।
नमस्कार गरौँ है, नमस्कार गरेँ। मेरो नाम चाहिँ चन्द्र तामाङ हो। घर चाहिँ धादिङ। तपाईँहरूले सुन्नुभयो होला, जिल्ला छ धादिङ भन्ने पनि होइन, कतिपय पुग्नु पनि भयो होला। धादिङ जिल्लाको बेनीघाट ओराङ गाउँपालिका हो। अनि हामी अहिले हाम्रो टिमबाट चाहिँ 4 जना छौँ, हामी एउटै वडाको हो। डम्बर दाईको विषयमा चाहिँ आजभन्दा 15 दिन अगाडि होला, ठ्याक्कै मैले त्यो डेट चाहिँ मैले याद गरेको छैन। सिन्धुपाल्चोकको मुडे बजारबाट त्यहाँको स्थानीय तारालाल श्रेष्ठ भन्नेले मलाई फोन गर्नुभयो। त्यो फोन चाहिँ गर्नुको कारण चाहिँ त्योभन्दा अलिकति अगाडि भोजपुरको प्रकाशको कथा धेरैजनाले हेर्नु भएको होला होइन, यसरी हराएको मान्छे नै भेटिँदो रहेछ भनेर चाहिँ उहाँहरूले कथा हेर्नुभएछ। त्यसपछि त्यो कथा हेरिसकेपछि सायद उहाँ डम्बर दाईको नि परिवार भेटिन्छ कि भनेर चाहिँ उहाँले मिडिया खोज्नुभएछ। मिडिया खोज्ने बेलामा चाहिँ संयोगवश मेरो नम्बर उहाँले पाउनुभएछ। अनि उहाँले मलाई फोन गरिसकेपछि हामी धादिङबाट पनि त्यहाँ जाने नि लगभग हामीलाई एक दिनै लाग्छ, काठमाडौँ पुगेर फेरि माथि जानुपर्छ। अनि हामी गयौँ, गएर अनि त्यहाँ पुगिसकेपछि चाहिँ दाईलाई सोद्धाखेरि डम्बर दाईलाई उहाँले नाम चाहिँ डम्बर तामाङ भन्नुभएको थियो। अनि यसको पनि म अहिले भनौँला यहाँहरूलाई। अनि कहाँ हराउनु भयो तपाईँ भन्दाखेरि चाहिँ बेलटारमा भन्नुभयो उहाँले। अनि बेलटारमा अनि बाउहरूसँग अथवा दाईहरूसँग सुन्तला बेच्न आउँदाखेरि अनि म सँगसँगै आएको थियो, अनि हरायो भनेर चाहिँ उहाँलाई त्यति जानकारी छ। त्यसपछि उहाँ त्यहाँ बेलटारमा 25 दिन जति उहाँ बस्नु पऱ्यो, उहाँलाई ठ्याक्कै डेट त थाहा भएन। अनि एउटा मुखिया भन्ने साहुको कपडा पसलमा उहाँ बस्नुभयो अरे, बाउहरू दाईहरूसँग छुटेपछि बस्नुभयो अरे। त्यसपछि त्यहाँ बस्दा बस्दै त्यहाँ साहुले गाली गर्यो अथवा के भयो, भर्खरको बच्चा हो, अनि निस्केर हिँड्नुभयो। त्यसपछि अर्को एकजना गाउँतिरको कताको बाहुन भन्ने, उहाँले बाहुन भन्ने सायद ब्राह्मण कम्युनिटीको होला, अनि बाहुन भन्ने साथी थियो अरे। अनि दुईजना भेटेर सँगसँगै सडकमा हिँड्दै थियो अरे। दुईजना सडकमा हिँडिराख्दाखेरि एउटा ट्रक ड्राइभरले रोकेर ओइ फुच्चीहरू जाने हो घुम्न भनेर चाहिँ ट्रकमा हालेछ। त्यो के कारणले हाल्यो त्यो थाहा भएन। अनि त्यसपछि लगेर दोलखाको जिरीमा सामान बोकेर जाने ट्रक थियो अरे त्यो। अनि 2045 46 त्यो बिचमा, 45 देखि 48 को बिचमा हुनसक्छ, यो एक्ज्याक्ट डेट यहाँ दाइलाई थाहा होला, अहिले भन्नु होला। अनि त्यसपछि त्यहाँ सिन्धुपाल्चोकको मोडे बजारमा झारेपछि अनि भर्खरको बच्चा, उमेर पनि थाहा छैन, कहाँबाट आएको नि बेलटारबाट, त्यति चाहिँ थाहा छ। त्यो बाहेक अरू सोधीखोजी पनि भएन। अनि त्यहीँ बस्दा बस्दै त्यहाँ चाहिँ होटल व्यवसाय गर्ने भीमबहादुर श्रेष्ठ भन्ने उहाँ व्यवसाय हुनुहुँदो रहेछ। अनि उहाँले चाहिँ ठिक छ होटलमा यसो काम गर्ने नि हुन्छ भन्ने, अनि उहाँले माया गरेर स्कुल पढ्ने हो भनेर स्कुल पढ्नलाई भनेर जबरजस्त पनि गर्नुभएको रहेछ, तर उहाँले मान्नु भएन सर दाइले। अनि त्यहाँ बस्दा बस्दै अनि बिस्तारै होटलमा काम गर्दा गर्दै उहाँ चाहिँ ठुलो हुँदै जानुभयो। त्यसपछि उहाँहरूले नै सिन्धुलीतिरको एकजना चेली हुनुहुँदो रहेछ, उहाँसँग बिहे गराइदिनु भएको रहेछ। अनि बिहे गरिसकेपछि पनि त्यहीँ उहाँहरूलाई छुट्टै पसल पनि गर्नुहोस् भनेर पसलहरू के के किराना पसलहरू पनि राखिदिनु भएको अरे उहाँले। त्यसपछि त्यसरी नै चलाउनु भयो। पछि उहाँहरू दुईजना नानीहरू 61 सालमा एकजना, 60 सालमा होइन, थाहा छ नानी?
61।
61 सालमा, अनि अर्को नानी चाहिँ 67 सालमा। अनि त्यसपछि नानीहरूको जन्म भयो। अनि त्यहीँ बस्दा बस्दै त्यस्तै कामहरू गर्दै हुर्किँदै त्यहाँ सबैले बजारको मानिसहरूले चाहिँ माया गर्ने। अनि त्यो हुँदा हुँदा त्यो भीमलाल श्रेष्ठ भन्ने चाहिँ उहाँ बाजे भनौँ, उहाँ चाहिँ बिरामी जस्तो अस्वस्थ भएर उहाँ चाहिँ उहाँको घर पुर्ख्यौली घर धुलीखेल रहेछ। धुलीखेल आउनुपछि उहाँको छोरालाई अच्युतम श्रेष्ठ भन्ने उहाँको छोरालाई त्यो पसल पनि जिम्मा लाएर ल चलाऊ भनेर, अनि उहाँ बुवा चाहिँ धुलीखेलमा अहिले पनि हुनुहुन्छ। अनि उहाँले चाहिँ फेरि अनि उहाँ नानीहरूलाई चाहिँ त्यहीँदेखि हुर्काउँदै पढाउँदै आफ्नै परिवार आफ्नै छोरीहरू जस्तै व्यवहार गरेर उहाँले चाहिँ पढाउनु भयो अनि हुर्काउनु भयो। अनि बिस्तारै आउँदै 72 सालको भूकम्पमा चाहिँ के भएछ भने अब सबैले घर छोडेर अब डाँडा डाँडामा बस्नु पऱ्यो। सिन्धुपाल्चोक त केन्द्रबिन्दु थियो होइन, सबभन्दा धेरै मरेकै सिन्धुपाल्चोकमा हो। अनि त्यहाँ बजारभरि सबै खाली गरेर डाँडामा बसेपछि चाहिँ अब विभिन्न सङ्घ संस्था सरकारले पनि विभिन्न गैर सरकारी संस्थाहरूले पनि राहत वितरण गर्छ। त्यहाँ राहत वितरण गर्यो। राहत वितरण गर्ने बेलामा के भएछ भने एकदमै त्यो पिन टच हुन्छ नि, त्यो सियोले घोचेको जस्तो त्यो समस्या चाहिँ नागरिकता नदेखाइन्जेलसम्म त्यो चार माना चामल पनि नपाउने स्थिति थियो। त्यो बेलामा राहत प्राप्त गर्नको लागि त नागरिकता चाहिन्थ्यो, आइडेन्टिटी कार्ड चाहिन्थ्यो होइन। त्यो उहाँहरूसँग उहाँको दाइसँग त छँदै छैन, अनि उहाँको मिसेससँग पनि थिएन, अहिले पनि बनेको छैन नागरिकता होइन। उहाँको मिसेसको पनि उहाँहरूको आमाको पनि नागरिकता थिएन। नागरिकता नभइसकेपछि त्यो राहत पनि उहाँहरूले प्राप्त गर्नु भएन। त्यसपछि त्यहाँको स्थानीय बासिन्दाले चाहिँ होइन जसरी भए पनि नागरिकता दिलाउनु पऱ्यो, यिनको घर खोज्नु पऱ्यो, के गर्न सकिन्छ होइन, घर खोज्न सकिँदैन, थाहै छैन, अब यिनलाई चाहिँ यतैबाट जसरी भए पनि मिलाउनुपर्छ भनेर चाहिँ त्यहाँको राजनीतिक दलका दलहरू बैठक बसेर त्यहाँको जनप्रतिनिधिहरू सबै लागि परे पनि रहेछ, तर सम्भव भएन। जन्मदर्ता चाहिँ अलिकति यो सङ्घीयता आउनुभन्दा अगाडि नै जन्मदर्ता चाहिँ बनाएको नानीहरूको, त्यसकै आधारमा ठुलो नानी +2 अहिले 12 कक्षाको एउटा विषय छ होला, अनि क्लियर हुँदैछ। अनि अर्को नानी 9मा पढ्दैछिन्। अनि त्यो नागरिकता चाहिँ अब जसरी नै चाहिने स्थिति आएपछि चाहिँ त्यहाँको स्थानीयले अब खोज्नुपर्छ, के गर्न सकिन्छ भनेर चाहिँ त्यहाँ धेरै छलफलहरू भएको रहेछ, प्रयासहरू भएको रहेछ। अनि हामीसँग त्यो भइसकेपछि चाहिँ अब मिडिया खोज्नुपर्छ, यसरी प्रकाश तामाङ जस्तै भेटिने रहेछ परिवार भन्ने हिसाबले चाहिँ हामीलाई उहाँहरूले रिक्वेस्ट गर्नुभयो। हामी पुगेर मैले उहाँलाई सोद्धाखेरि चाहिँ बेलटारबाट हराएको त्यही अघि भनेको कथा। अनि त्योभन्दा माथि तपाईँलाई अब कुन ठाउँ थाहा छ, आफ्नो गाउँ ठाउँको नाम भन्दाखेरि चाहिँ उहाँले बासी खोला भन्ने थाहा छ, बासी खोलामा बास बसेर आएको, तलबाट गयो भने त्यहाँ बास बस्नुपर्छ अनि माथिबाट आउँदा पनि त्यहाँ बास बस्नुपर्छ, 2 दिन लाग्छ बेलटारमा पुग्न, आउन जान 4 दिन भनेर उहाँले भन्नु। अनि बासी खोला भनेर त्यो गुगलमा खोज्दाखेरि चाहिँ अहिलेको रामप्रसाद राई गाउँपालिका पर्दो रहेछ भोजपुरको। अनि त्यसको चाहिँ वार्ड नम्बर 7 र 8 को त्यो सिमाना पर्दो रहेछ बासी खोला भनेर चाहिँ। बासी खोरा पनि भन्दो रहेछ फेरि त्यो होइन। अनि बासी खोरा गाविस रहेछ पहिलाको, तर त्यो बिचमा भएको खोलालाई बासी खोला पनि भन्ने रहेछ। त्यसपछि त्यहाँको छेउछाउको मैले नामहरू सोद्धाखेरि चाहिँ उहाँलाई तपाईँलाई भुल्के थाहा छ भनेको, सुनेको नाम भन्नुभयो उहाँले। अनि त्यसपछि बैकुण्ठे थाहा छ भनेको त्यो पनि सुनेको नाम भन्नुभयो। त्यो बाटो हिँडेको भएर त्यो कता कता त्यो मधुरो उहाँलाई सम्झना भएको रहेछ त्यो। अनि थाहा छ भनेपछि अनि त्यसो भए त्यहाँ एक दिनमा पुग्ने भनेपछि त्यहाँ वरिपरिकै हुनुपर्छ, त्यहाँ हिँडेर चाहिँ बासी खोला पुग्ने भनेपछि त्यही वरिपरिकै अथवा टाढा भयो भने अलिकति त्यहीँको वरिपरिको गाउँपालिकाको सिमानाहरू हुनसक्छ भनेर चाहिँ त्यहाँको जनप्रतिनिधि, वडा अध्यक्ष, वडा सदस्यदेखि लिएर उहाँले तामाङ भन्नुभएको थियो, त्यही भएर तामाङ जतिलाई त सबैलाई फोन गऱ्यौँ, सबै गऱ्यौँ। अनि त्यहाँको जनप्रतिनिधिलाई पनि ल तपाईँहरूले यो यति वर्ष अगाडि तपाईँको ठाउँको मान्छे हराएको छ भने यसरी सर्कुलर गर्नुहोस् भनेर त्यहाँको जनप्रतिनिधि सबैलाई हामी सम्पर्क गऱ्यौँ। अनि त्यो कन्टिन्यू फलोअप गर्दै जाँदाखेरि चाहिँ धोत्ले खाने भनेको सायद 2 नम्बर वडा पर्छ होला त्यो रामप्रसाद राई गाउँपालिकाको, त्यहाँको वडा अध्यक्ष राजकुमार तामाङ। अनि उहाँलाई चाहिँ मैले अलि बढी नै प्रेसर दिएँ, तपाईँले अझ सर्कुलर गर्नुहोस्, तपाईँ तामाङ पनि हुनुहुन्छ, सायद आफ्नो कम्युनिटीभित्रको अलि बढी थाहा हुनसक्छ, तपाईँले सोधी खोजी गर्नुहोस् व्यापक भने मैले उहाँलाई। अनि उहाँले फोटो पठाइदिनुहोस् भन्नुभयो, मैले फोटो पठाएँ उहाँलाई। फोटो पठाइसकेपछि उहाँले पनि फेसबुकमा पोस्ट गर्नुभएछ, अनि यस्तो यस्तो दाइको नाम सुब्बा भएको, दिदीको नाम ठुली भन्नुहुन्थ्यो उहाँले, माइलीको नाम चाहिँ जमुना समथिङ के भन्नुहुन्थ्यो, अनि भाइको नाम रिठे भन्नुहुन्थ्यो, रिट रहेछ होइन, उहाँले कतारमा रहेछ। अनि त्यसपछि त्यो कुराहरू उहाँले बताएपछि चाहिँ पछि सञ्जालबाट ठ्याक्क त्यो हामीले भिडियो पनि खिचेका थियौँ। एक हप्ता त्यो कन्टिन्यू फलो गर्दाखेरि पनि कन्ट्याक्टमा नआएपछि चाहिँ भिडियोले कहीँ न कहीँ चिन्छ कि पुर्याउँछ कि भनेर मैले मेरो एभरेस्ट फेसको मिडियामा मैले भिडियो हालेँ। भिडियो पोस्ट भएपछि साँझ 5 बजीतिर होला सायद, त्यस्तै हो। अनि एकैचोटि मलाई उता कतारबाट रिट थामीको पनि फोन आयो, मेरो दाइ हो भनेर भन्नुभयो त्यो भिडियो हेरिसकेपछि उहाँले। अनि यतापट्टि राजकुमार तामाङले पनि ए पत्ता लागेको छ, घर परिवार त मसँग म्यासेज गर्दैछ भनेर उहाँले नै भन्नुभयो। राजकुमार तामाङ चाहिँ धोत्ले खानीको वडा अध्यक्ष हो भोजपुरको होइन, उहाँले नै सर्कुलर गरेको रहेछ, फेसबुक पोस्ट गर्नुभएको रहेछ। अनि त्यो सम्पर्क भइसकेपछि बिस्तारै यताको यहाँको फेरि तपाईँहरूको यो गाउँपालिकाको वेबसाइट चाहिँ खोइ नेट नचलेर हो कि नेट चल्दा पनि त्यो डाउन जस्तो रहेछ क्या, कन्ट्याक्ट नम्बर भेटेन, मैले धेरै खोजेँ त्यो खुलेन वेबसाइट यहाँको, तपाईँहरूको यहाँको चाहिँ पालिकाको वेबसाइट खुलेन। अनि त्यसपछि मैले उतैको राजकुमार तामाङसँग पनि नम्बर मागेँ यहाँको वडा अध्यक्षज्यूको, फेरि वेबसाइट नखुलेपछि उहाँले पठाइदिनु भएको थियो, अर्कैको नम्बर मिस्टेक रहेछ फेरि। अनि मैले हिजो मात्रै सुब्बा दाइलाई फोन गरेर तपाईँको वडा अध्यक्षको नम्बर पनि पठाइदिनुहोस् भने वडा अध्यक्षसँग पनि मैले सम्पर्क गरेँ। अनि यहाँहरूको अब उहाँहरूले नै भन्नुभएको छ हाम्रो माइला भाइ हो भनेर दाइले पनि भन्नुभएको छ। अनि भाइ पनि हुनुहुन्छ अहिले, सायद अनलाइनमै हुनुहुन्छ होला। त्यो हो, त्यसको त्यो जानकारीको आधारमा हामी यहाँहरूसँग आइपुगेको हो। यहाँहरूको परिवार नै होला जस्तो लाग्छ हामीलाई चाहिँ। हजुरहरूले पनि सुब्बा दाइले भन्नुहोला अब यो हो कि होइन, होइन अथवा शङ्का छ कि हो कि होइन जस्तो लाग्छ कि के लाग्छ होइन, हजुरले पनि भन्नु। दाइ अब अलिकति भनिदिनु पऱ्यो, तपाईँको भाइ त पक्का भाइ नै हो नि होइन?
भाइ हो,
तपाईँको भाइ नै हो।
भाइ हो। तपाईँहरूले यत्रो दुःख गरेर धेरै संसार डुलेर दुःख गरेर भेटाइदिनु भयो। सानो बचपनदेखि हिँडेको भाइ अहिले यो उमेरमा यो उमेर भइसकेछ। तपाईँहरूले धेरै कष्ट गरेर ल्याइ पुर्याइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हुन्छ त्यो त। अनि कतिको खुसी हुनुहुन्छ अथवा के छ, हराएको मान्छे नै आयो भन्ने लागिरहेछ कि पायो भन्ने लागिरहेछ कि के छ?
आफू धेरै धेरै खुसी छन्, धेरै खुसी छ।
सम्झिराख्नुहुन्थ्यो तपाईँहरूले पहिला अब कि के थियो?
आफै त्यो त अब सम्झिन्थ्यौँ नि, कहाँ पुग्यो, के भयो, अब छ कि छैन भनेर धेरै खुल्दुली चलिरहन्थ्यो नि।
आस चाहिँ मार्नु भएको थियो कि कुनै न कुनै दिन आउला जस्तो लागिरहेको थियो कि के थियो? धेरै वर्ष भयो नि त।
चढेर आउँछ,
छोरो मान्छे हो, कुनै ठाउँमा बा कुनै कुनामा बसेको छ कि बा पछि आफ्नो घर दाजुभाइहरू सम्झेर आउँछ कि भन्ने धारणा थियो।
उहाँको हजुरहरूको बुवा आमा त हुनुहुन्न रहेछ।
बुवा आमा।
बुवा आमाले के भन्नुहुन्थ्यो, खोजिराख्नुहुन्थ्यो, सम्झिराख्नुहुन्थ्यो?
अब वर्षै पछि खोजिरहनुहुन्थ्यो, यो आएन कहाँ छ भन्नुहुन्थ्यो, एकदम कुरा गरिरहनुहुन्थ्यो।
भन्नुहुन्थ्यो खालि आपा त दाजुभाइ मिलेर बस्नु भन्नुहुन्थ्यो खालि।
ए भाइ फर्केर आयो भने माया गर्नु भन्नुभएको थियो।
अहिले आमा बुवा पनि बितिहाल्नुभयो। अब त्यस्तै अब भाइको चिन्ता गर्दा गर्दै
4 वर्ष हुन्छ यो माघे।
3 वर्ष, यो माघ 3 वर्ष भयो।
3 कि 4 वर्ष?
3 वर्ष होइन, पोहोर माघमा 1 वर्ष भयो, यो माघमा 3 वर्ष भयो।
3 वर्ष लाग्यो। यही घरमै हो उहाँ हजुरहरू जन्मिनु भएको सबै?
हजुर, यही घर।
ए
यो घरमा त होइन, यहाँ तल।
ए त्यही त, उहाँलाई कन्फ्युज भयो कि अघि जन्मेको घर चाहिँ अलि तल रहेछ। ए त्यही त।
आमा खस्नु भएको अहिले कति भयो?
7 वर्ष।
7 वर्ष।
खुसीका साथ यसलाई ग्रहण गर्नुपर्छ भन्ने मलाई लागेको छ। अब यी धेरै कुराहरू चाहिँ कस्ता हुन्छन् भने अब पुराना कुराहरू मान्छेलाई याद पनि हुँदैनन्, हो कि अब सम्झिन सक्ने क्षमता अलिकति के रहेछ भने हाम्रो डम्बर मानसिक रूपमा पनि त्यति पहिले त्यति रहेनछन् होइन, त्यो कारणले गर्दा अलिक सुता सुतै खालका मान्छेहरू छन्। अब त्यसैले सबै कुरा त उसले यहाँ भन्न नसक्लान्, तर अब हामी सामाजिक रूपमा पनि दाजुभाइहरूको अनुहार हेर्दा के गर्दा के गर्दा पनि ठ्याक्कै अनुहार म्याच भएर जाँदो रहेछ होइन। त्यसैले पनि हामीलाई के लाग्छ भने यो अब होइन काहीँ कतै भन्ने ठाउँै छैन। अब एउटा कुरा मात्रै कुरा के हो भनेदेखि यो घरसम्म उहाँहरूले जसरी उहाँहरूले दुःख गरेर लिएर आउनु भएको छ, उहाँहरूको माध्यमबाट, पत्रकारिताको माध्यमबाट आखिर त्यो एक खालको त्यो गाउँका मान्छेलाई पनि हामीले धन्यवाद दिनुपर्छ कि उहाँहरूले यो बिलायक भएको मान्छेलाई कम्तीमा आफ्नो घरसम्म ल्याइदिनु भयो। ऊ त बिलायक भयो, उसकोबाट जन्मिएका दुईवटा छोरीहरूको फ्युचर पनि सुनिश्चित हुने अवस्था थिएन, कम्तीमा उनीहरूसँग नागरिकता हुँदैन थियो, भोलि अलिकति क्षमता हुँदा हुँदै पनि उनीहरू राज्यबाट अपहेलित हुन सक्ने परिस्थिति बन्थ्यो होइन। त्यो परिस्थिति बन्नुबाट जो जो साथीहरूले उहाँलाई सहयोग गरेर यहाँ आफ्नो घरसम्म ल्याउने एउटा जुन प्रयत्न गर्नुभयो, यहाँहरू सबैलाई हाम्रो गाउँकै तर्फबाट, हामी सबै गाउँलेहरूको तर्फबाट हामी तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छौँ र धन्यवाद दिन चाहन्छौँ। र अब पारिवारिक कुरा त उहाँहरूको पछि मिल्ला, अब नागरिकताका कुराहरू होलान् के होलान् होइन, नागरिकता बन्छ, छोरीहरूको पनि अलिकति भविष्य पढ्दै रहेछन्, अलिकति भविष्य राम्रो हुन्छ। र यो जुन यो एक खालको यो ल्याउने कुरामा तपाईँहरू जो जो जोडिनुभयो, उहाँहरू जसले जोडिएर यहाँसम्म ल्याउनु भयो, उहाँ खोजिदिने साथीहरूलाई पनि सबैलाई धन्यवाद। र यहाँहरूको जुन यहाँ आउनुभएको टिम छ, यहाँहरू दुःख गरेर आउनु भएको छ, सिन्धुपाल्चोकदेखि यहाँसम्मको यात्रा तय गर्नका लागि 2-3 दिन लाग्यो यात्रा गरेर आउनु भएको छ, दुःख कष्टकर यात्रा तय गरेर आउनु भएको छ। यहाँहरूलाई सबैलाई धन्यवाद हामी सबैको तर्फबाट भनेर मैले यहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहेँ।
उहाँ चाहिँ डम्बर दाईको काकी। काकी ए उहाँलाई त थाहा होला नि डम्बर हराएको, थाहा छ? थाहा छैन?
थाहा थियो नि त।
ए थाहा थियो है?
थाहा भएर मात्रै भएन।
ए त्यही त। अनि अब तपाईँको छोरो नै भन्नु पर्यो होइन, दाइको छोरा हो। कस्तो लाग्यो तपाईँलाई? अब खुसी लागेको छ कि छैन?
खुसी छ हजुर, खुसी एकदम, पाथी भात खाए जस्तै भयो।
सम्झिनु भएको थियो कि थिएन कि बिर्सिसक्नु भएको थियो?
सम्झिन्छ नि।
ए सम्झिराख्नु भएको थियो सम्झिन चाहिँ।
हाम्रो डम्बरे कता गयो के भयो अनि भालक भुलुक भालक भुलुक कुरा सुन्न थालेपछि ए रहेछ है भन्यो।
ए नाम चाहिँ पहिलादेखि नै
पहिलेदेखि नै डम्बरे नै हो,
डम्बरे नै हो,
नाम नाम एउटै रहेछ,
एकदम डम्बरे हो।
अनि भाउजूलाई देवर आउनुभयो, थाहा थियो भाउजूलाई पनि? त्यति बेला त बिहे भएको थिएन होला हराउने बेलामा, कि भइसकेको थियो? भएको थिएन है?
देखेको त थिएन मलाई।
ए हजुरलाई थाहा चाहिँ थियो हाम्रो एउटा देवर बाबु हराउनु भएको छ अरे भन्ने चाहिँ? ए अहिले घर आउनुभयो, खुसी लागेको छ?
हजुर, घर परिवार आउँदा खुसी लाग्छ नि, सुन्दै खुसी लागेको नि,
है,
सुन्दै खुसी लागेको, घरमा आउँदा त झन्
एकदम खुसी हुनुहुन्छ है?
हजुर।
यो एउटा हामीले पेपर लिएर आएको छौँ। यो चाहिँ उहाँ कहाँ बस्नु भएको रहेछ भन्ने कुरा पनि आधिकारिक होस् भनेर उहाँले जुन दिनदेखि जति जुन सालदेखि उहाँ त्यहाँ त्यो ठाउँमा सिन्धुपाल्चोकको मुडे बजारमा पुग्नुभयो, त्यहाँदेखि त्यहाँ बस्नु भएको भन्ने चाहिँ त्यहाँको सिन्धुपाल्चोकको लिसङ्खु पाखर गाउँपालिकाको वडा नम्बर 5 मा पर्छ त्यो ठाउँ चाहिँ। त्यहाँ बस्नु भएको भएर त्यही वडाबाट 5 नम्बर वडा कार्यालयबाट हामीले यो पेपर पनि लिएर आएको छौँ।
दुइटै थिए नि त्यो
यो पेपर म तपाईँलाई बुझाउँछु अनि यसको प्रतिलिपि हामीसँग पनि छ। यो चाहिँ तपाईँले वडा कार्यालयमा लग्नुपर्छ, यो लग्नुपर्छ।
दुईवटा उसमै चाहिँ म लिएर आउँछु अब आउँदा।
बालखैमा 8-9 वर्षको उमेर हुँदा बुबा र दाईहरूसँग सुन्तला बेच्न बजारमा जाँदा हराएका डम्बरको 36 वर्षपछि परिवारसँग पुनःमिलन भयो। डम्बर खोटाङ जिल्लाको कुनै एउटा गाउँबाट 2045 सालतिर उनका बुबा रामबहादुर र दाई सुब्बासँग सुन्तला बेच्न उदयपुरको बेल्टार बजार झरे। डम्बरका बुबा र दाई बजारबाट नुन, तेल, चामल लगायत सामल तुमल बोकेर गाउँतिर उक्लिए। बालक डम्बर भने गाउँ फर्किन मानेनन्। उनका बुबाले डम्बरलाई बेल्टारको एक कपडा पसलमा छोडेर गए। 2 महिनापछि लिन आउँदा छोरा उक्त कपडा पसलमा थिएनन्। साहुजीलाई सोद्धा अर्को एकजना साथीसँग मिलेर भागेको बताउँछन्। बजारमा यताउता चिने जानेको ठाउँमा सोधखोज गरे, तर छोरा फेला परेनन्। अन्त कहाँ खोज्नु? बेल्टार बजार बाहेक डम्बरका बुबा र दाईले पनि बाँकी दुनियाँ न त घुमेका थिए न त चिनेका थिए। निराश भएर गाउँ फर्किए। जिउँदो भए एक न एक दिन अवश्य घर आउनेछ भन्ने आशामा कुरिरहे। माइलो छोरा डम्बर घर फर्केर आउने आशामा कुर्दा कुर्दै बुबा रामबहादुर र आमा पद्मायाले केही वर्षअघि भौतिक संसारबाट बिदा लिए।